नमस्कार, यो हो जनता टेलिभिजन। कार्यक्रम कर्पोरेट टकमा यहाँहरूलाई स्वागत छ। हामी यो कर्पोरेट टक कार्यक्रममा हरेक साता फरक फरक विषयवस्तुमा कुराकानी गर्दै आइरहेका छौँ। आर्थिक विषय हाम्रो केन्द्रमा रहनेछ। हामी आर्थिक विषयलाई जोडमा राखिरहँदा यो साता पर्यटनसँग सम्बन्धित र हवाई सेवासँग सम्बन्धित रहेर चर्चा गर्नेछौँ। यसै विषयमा कुरा गर्नका लागि हामीसँग अल्टिच्युड एयरका प्रबन्ध निर्देशक नेमा नुरु शेर्पा आजको कार्यक्रमको अतिथि हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद।
यो सर्वप्रथम कुरो गरौँ, नेपाल जस्तो हिमाली पहाडी जिल्ला जहाँ सरकारले पहिलेदेखि यो हवाई सेवा, त्यसमा पनि यो हेलिकप्टर सेवा अगाडिदेखि नै दिँदै आएको, तपाईँहरूले पनि पछिल्लो समय हेलिकप्टरको सेवा सुरुवात थाल्नुभयो।
हजुर, हजुर,
खास तपाईँहरूको सेवाबाट सुरु गरौँ, कस्तो हो यो सेवा?
विशेषतः हामीले चाहिँ जुन चाहिँ यो हिमाली क्षेत्र जहाँ चाहिँ तपाईँको चाहिँ सडकको चाहिँ पहुँच नभएको, जहाँ चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ यो आन्तरिक उडानको चाहिँ सुविधा नभएको र त्यहाँ चाहिँ तपाईँको चाहिँ स्थानीय तपाईँको चाहिँ जुन चाहिँ बिरामीहरूलाई रेस्क्यु गर्नेदेखि लिएर अनि तपाईँको चाहिँ यो हाई अल्टिच्युड सम्बन्धीको चाहिँ रेस्क्यु फ्लाइटहरू गर्ने क्लाइम्बर, जसले चाहिँ डाइरेक्टली चाहिँ त्यो क्लाइम्बर्स नेपालमा आउने क्लाइम्बर्स, हिमाल चढ्न आउने क्लाइम्बर्सहरूलाई र ट्रेकर्सहरूलाई चाहिँ उद्धारको लागि प्रयोग गरिन्छ। र त्यस्तै हामीले चाहिँ नेपालमा अब हाम्रो चाहिँ एकदमै धेरै राम्रो राम्रो चाहिँ तपाईँको चाहिँ माउन्टेन सिनेरीहरू भएको हुनाले हामीले चाहिँ एउटा माउन्टेन फ्लाइट एउटा चाहिँ पनि भन्ने किसिमको त्यो फ्लाइटहरू पनि अर्गनाइज गर्छौँ। र त्यसको साथसाथै अब हामीले एउटा चाहिँ पिलग्रिमेज टुर भनेर जस्तै अब यो हाम्रो चाहिँ हाम्रो नेपाल एकदम अब यो प्रकृतिको चाहिँ र कल्चरको हिसाबले अत्यन्तै धनी देश, अनि हामी कहाँ यस्तो स्पटहरू थुप्रो छ।
धनी देश,
जस्तै अब यो गोसाइकुण्डहरू जस्तो ठाउँहरूमा हामी चाहिँ लोकललाई पनि र विदेशी जो कोहीलाई पनि जस्तै गोसाइकुण्ड जस्तो ठाउँहरूमा एउटा हाम्रो चाहिँ पिलग्रिमेज टुरहरू त्यस्तो टाइपको चाहिँ पनि अर्गनाइज गर्छौँ। र यो चाहिँ आपतकालीन र अत्यावश्यक तपाईँको चाहिँ परेको चाहिँ अवस्थामा चाहिँ हामीलाई चाहिँ जति बेला आवश्यक परेर जति बेला चाहिँ हामीलाई चाहिँ रिक्वेस्ट आउँछ त्यो अनुसार हामी सेवा दिइरहेछौँ।
जति बेला पनि सेवा दिनुहुन्छ भनेको यहाँहरूको फोकस पर्यटन र उद्धार दुवै विषयमा रहन्छ।
हजुर, यो चाहिँ यो एउटा हाम्रो चाहिँ यो हेलिकप्टर एक किसिमको चाहिँ यो चार्टर अपरेटर हो, चार्टर फ्लाइट अपरेटर हो र चार्टर जसले गर्छु भन्छ अनि उहाँहरूको लागि चाहिँ यो एभाइलेबल हुन्छ। र यो स्पेसली फोकस चाहिँ पर्यटन र उद्धार दुइटैलाई।
यो सेवा सुरुवाती चरणदेखि अलिकति कुरो गरौँ न, तपाईँहरू कसरी यो क्षेत्रमा चाहिँ लाग्नुभयो?
हजुर हस्। अब यो के छ भने तपाईँको चाहिँ हाम्रो नेपाल एक किसिमको यो पर्वतीय पर्यटनको चाहिँ एउटा परिचित चिरपरिचित एउटा हाम्रो चाहिँ देश नेपाल, जहाँ चाहिँ विश्वको चाहिँ मान्छेहरू सबै चाहिँ यो एउटा आरोहीको लागि आउने एउटा चाहिँ मेन गन्तव्यको रूपमा चाहिँ यहाँ एउटा चाहिँ डेस्टिनेसन भएछ, परिचित छ र क्लाइम्बरहरू त्यतिकै आइरहेछ। र त्यसको साथसाथै अब हाम्रो टिम पनि कस्तो भने एउटा यो एडभेन्चर टुरिज्ममै 20औँ 30औँ वर्षदेखि लागेको चाहिँ एउटा सानो साथीभाइको चाहिँ सर्कल मिलेर चाहिँ हामीले यसलाई यतापट्टि हाम्रो टुरिज्मलाई पनि चाहिँ सपोर्ट पुग्ने हिसाबले र अहिले चाहिँ तपाईँको चाहिँ अझै पनि यो हेलिकप्टर सेवालाई अझै चाहिँ अलिकति व्यवस्थित, सुरक्षित र तपाईँको चाहिँ अलिकति एउटा सेफ्टीको हिसाबमा र कमर्सियली अलिकति राम्रोसँग चाहिँ अपरेट गरौँ भन्ने हिसाबले
तपाईँले यति भनिरहँदा कहिलेदेखि यो थाल्नु भएको?
हामीले अपरेसन सुरु गरेको चाहिँ 2016को चाहिँ सेप्टेम्बर अक्टोबरबाट सुरु गरेको। एयरबस हेलिकप्टर यो चाहिँ 330 AS 350 भन्छ आजकल, H125 भनेर चिनिन्छ। यो 6 सिट क्यापेसिटी भएको र अनि त्यो चाहिँ एयरबस कम्पनीले बनाएको हेलिकप्टर खरिद गरेर चलाइरहेछ त्यो।
जस्तो यो सेवाकै कुरो गरिरहँदाखेरि होइन, यहाँ सेनाले धेरै अगाडिदेखि सेवा दिइरहेको, तपाईँहरूले पछिल्लो चरण सेवा दिनुभयो, यहाँ प्राइभेट अरू पनि छन् होइन, तपाईँहरू अरूभन्दामा के फरक हुनुहुन्छ?
हजुर, यो टुरिज्म सेक्टरको यो सेवा भन्ने कुरा नै सबै कुरा चाहिँ एउटा यसको रिलायबिलिटीको कुराहरू हुँदो रहेछ, सर्भिस रिलायबिलिटी हुने र एउटा सेफ्टीको कुरा आउँछ स्पेसली एभिएसनमा चाहिँ। अब अहिले चाहिँ अब हामीलाई चाहिँ यो जुन चाहिँ एउटा आइकाओको चाहिँ एउटा सेफ्टी सम्बन्धीको गाइडलाइन एउटा जुन तोकिया हुन्छ त्यो अनुसार चाहिँ अब सिभिल एभिएसन क्यानले चाहिँ एउटा हामीलाई एउटा म्यान्डेटरी एउटा चाहिँ रेगुलेटरी बडीको हिसाबले जुन चाहिँ उहाँहरूले हामीलाई चाहिँ एउटा गाइडलाइनहरू जुन दिएको छ त्यो कुराहरूको चाहिँ अधीनमा राखेर त्यसको चाहिँ एउटा फेसभित्र बसेर हामी चाहिँ एउटा चाहिँ त्यसलाई एउटा राम्रो एउटा हेलिकप्टर अपरेटरहरूमा काम गर्न खोजिरहेको छौँ।
एउटा भनिन्छ क्या नेपालमा यो पुराना थोत्रा हेलिकप्टरहरू उडाइन्छन् भनेर, यो किन भने यस्तो?
हजुर, होइन, हेलिकप्टर चाहिँ तपाईँको चाहिँ पुरानो थोत्रो भन्दा पनि अब यहाँ हुँदा नेपालमा 20 वर्ष पुरानो हेलिकप्टर त चाहिँ तपाईँको चाहिँ इम्पोर्ट गर्नलाई त यहाँ प्रतिबन्ध नै छ, ल्याउनै पाउँदैन 20 वर्ष पुरानो। तर यो इन्जिनहरू चाहिँ कस्तो भने अब पुरानो केही साथीहरूको चाहिँ हेलिकप्टर पुरानो पनि होला अथवा चाहिँ त्यो मोडेलहरू पनि अलिकति पुरानो मोडेलहरू होला, तर यसलाई चाहिँ हामीले चाहिँ त्यहाँ एउटा सेड्युल एउटा यसको एउटा मापदण्ड हुन्छ, त्यसको चाहिँ हेलिकप्टरको चाहिँ प्रत्येक एउटा सर्टेन एउटा हामीलाई त्यसको एउटा मापदण्ड हुन्छ, त्यसको एउटा प्रत्येक 150 घन्टा, 50 घन्टा, 300 घन्टामा चाहिँ तपाईँको एउटा सेड्युल एउटा चाहिँ मेन्टेनेन्स गर्नुपर्ने हुन्छ, एउटा नन सेड्युल मेन्टेनेन्स भन्ने कुराहरू हुन्छ, हाम्रो इन्जिनको ओभरअल गर्नुपर्ने आदि इत्यादि कुराहरू हुन्छ। यदि चाहिँ त्यो चाहिँ मेन्टेनेन्सको चाहिँ कुराहरू सबै चाहिँ प्रोपरली अन टाइम भएर अनि यो चाहिँ एयर वर्थी कन्डिसनमा भएसम्मलाई चाहिँ अब हामीले त्यो पुरानो चाहिँ भन्नु मिल्दैन। अब नयाँ हेलिकप्टर भनेर चाहिँ एकदमै तपाईँको चाहिँ ब्रान्ड न्यू नै हुनुपर्छ भन्ने खालको कुरा पनि होइन, यो चाहिँ एयर वर्थी हुनु पऱ्यो। जे होस् त्यो चाहिँ अब तपाईँको चाहिँ यो चाहिँ अब यो सबै हिसाबले सेफ्टीको चाहिँ तपाईँको चाहिँ कुराहरू फुलफिल भएर त्यहाँको चाहिँ तपाईँको चाहिँ यो सबैको लाइफहरू एयर वर्थी हुनु पऱ्यो।
नेपाल वायु सेवा सञ्चालक सङ्घको पूर्व सदस्य पनि हुनुहुन्छ होइन?
हजुर हजुर,
नेपाली आकाशको कुरा गरौँ न, कति सुरक्षित कति असुरक्षित?
आकाश अहिले चाहिँ मेरो जना सुरक्षितै जस्तो लाग्छ। हाम्रो नेपालको आकाश सुरक्षित भएको कारणले होला मेरो चाहिँ इन्टरनेसनल अपरेटरहरू पनि त्यत्तिकै चाहिँ तपाईँको चाहिँ बढ्ने क्रम जारी रहेछ नि त अहिले एक हिसाबले भने। तर अब सुरक्षित छ भन्दैमा चाहिँ हामीले अब ढुक्कै भएर बस्ने खालको सिचुएसन चाहिँ छैन। अब यहाँ हामीले चाहिँ धेरै कुराहरू चाहिँ तपाईँको चाहिँ सुधार गर्नुपर्ने कुराहरू आइरहेछ। अब यो कुरामा स्पेसली हाम्रो चाहिँ यो सिभिल एभिएसन पनि जुन नेपाल सिभिल एभिएसन अथोरिटी छन् क्यान को मातहतमा चाहिँ सेफ्टी स्ट्यान्डर्ड जुन चाहिँ डिपार्टमेन्ट छ हाम्रो त्यहाँ माथि, उहाँहरू पनि एकदमै धेरै एकदमै मेहनतका साथ लागिरहेको चाहिँ हामीले देखेछौँ। उहाँहरूको चाहिँ प्रोपर गाइडलाइन्सहरू हामीले पाइरहेको छौँ र हामी चाहिँ उहाँहरू र चाहिँ प्राइभेट सेक्टर दुइटै भएर चाहिँ यसलाई अझै अलिकति बढी चाहिँ सेफ्टी र बढी रिलायबिलिटी कसरी गर्न सकिन्छ भन्ने कुरामा चाहिँ लागिरहेछ यसमा।
भनिदिनु न, यहाँ सेफ्टी अपनाउनु के के गर्नुपर्ने तपाईँहरूले देख्नुभएको कुरा भनिदिनु न अलिकति।
अरू सामान्य मान्छेको लागि एउटा इक्जाम्पल, अब यसो आकाशमा जहाज उडिरह्यो भने जस्तो देखिन्छ होला, तर त्यसको पनि एउटा रुट हुन्छ। त्यो प्रोपर रुटमा चाहिँ तपाईँको चाहिँ कसरी चाहिँ तपाईँको चाहिँ उडाउन सकिन्छ भन्ने कुराहरू एउटा पार्ट त्यो भयो। अब त्यो पार्ट नभएपछि अब अघि नै भनिहालेँ त्यो इन्जिनको चाहिँ एयरक्राफ्टहरूको चाहिँ मेन्टेनेन्सको चाहिँ कुराहरूको पार्ट एउटा त्यो पार्ट भइहाल्यो। अर्को एउटा चाहिँ अब हामी कहाँ चाहिँ स्किलका पाइलटहरू जुन चाहिँ त्यो उहाँहरू चाहिँ तपाईँको चाहिँ एउटा त्यो पार्ट टेक्निकल म्यान पावरहरूको चाहिँ पार्टहरू भयो। अब यो चाहिँ तपाईँको चाहिँ त्यो साथसाथै अब योसँग चाहिँ तपाईँको चाहिँ जोडेको चाहिँ कुराहरू धेरै चाहिँ टेक्निकलको पार्टहरू चाहिँ धेरै कुरा छन्। अब यो चाहिँ त्यो हिसाबले चाहिँ अब अहिले चाहिँ अब स्पेसली अब हामीलाई चाहिँ जुन चाहिँ धेरै किसिमको चाहिँ हाम्रो चाहिँ यो जुन चाहिँ एयरलाइन्सहरू अपरेट गर्दा पनि धेरै प्रोसिड्युरहरू हामीले फलो गर्नुपर्छ। त्यहाँ हामीले चाहिँ धेरै म्यानुअलहरू चाहिँ फलो गर्नुपर्छ र त्यो कुरामा चाहिँ हामीले प्रोपरली चाहिँ तपाईँको चाहिँ हामीलाई पाएको चाहिँ गाइडलाइन अनुसार चाहिँ फलो गर्ने भने मेरो चाहिँ त्यो सेफ्टी प्रोसेस सुरक्षित रहन सकिन्छ।
सुरक्षित रहन सक्छ। एउटा यो भनिन्छ नेपालको भूधरातल होइन, छिनछिनमै बदलिने मौसम होइन, यो त अलि चुनौती नै छ,
हजुर हजुर
यसले असुरक्षित भन्नेहरू पनि छन्।
हजुर
दोस्रो कुरा यो चिनिया रसियन पाइलटहरू जसले नेपालमा सर्भिस दिएर लामो अनुभव बटुल्नुभयो, उहाँहरूले यसलाई माइनर रूपमा लिनुहुन्छ, यो सामान्य हो, यो छिनछिनमा बदलिने मौसमदेखि यो भूधरातल तलको जुन कुरा मान्छेले गर्छन् यो सामान्य कुरा हो।
हजुर
तर त्यहाँ चाहिँ जो सञ्चालकहरू छन् उहाँको असावधानीका कारण चाहिँ दुर्घटना बढ्ने गरेको हामीले पायौँ भनेर उहाँहरूले पनि भन्ने गर्नुभएको छ।
हजुर,
तपाईँले कसरी लिनु भएको छ यो दुवै विषयलाई समग्रमा चर्चा गर्दाखेरि?
एयरक्राफ्टको चाहिँ तपाईँको चाहिँ उड्नुभन्दा अगाडि तपाईँको चाहिँ वेदरको चाहिँ रिपोर्ट, वेदरको कन्डिसन, वेदरको प्याटर्नहरू त तपाईँको डेफिनेटली हामीले कुनै पनि जहाज अपरेट गर्नुभन्दा अगाडि त्यो बुझेपछि मात्रै हामी अपरेट गर्छौँ। र यो अल अफ चाहिँ नि तपाईँको चाहिँ चेन्जेसहरू, वेदरको चाहिँ प्याटर्नहरू चेन्ज हुने अल अफ सडन त्यस्तो सिचुएसनहरू चाहिँ हाम्रो चाहिँ नेपालको चाहिँ अलिकति हिली रिजनहरूमा चाहिँ भइरहेको हुन्छ, हुनु चाहिँ भइरहेको हुन्छ, भइरहेको पनि छ भनौँ न। अब त्यो कुराहरूमा चाहिँ अब हामीले जुन चाहिँ एज ए अपरेटरको हिसाबमा अथवा चाहिँ ग्राउन्ड स्टाफको हिसाबमा भन्दा पनि त्यो चाहिँ एकचोटि जहाँ चाहिँ टेकअप गरिसकेपछि पाइलट इन कमान्डको चाहिँ कुरामा डिसिसनमा चाहिँ तपाईँको चाहिँ जानुपर्ने स्थितिहरू हुन्छ। त्यति बेला जुन बेला पाइलट इन कमान्डको हातमा चाहिँ जहाज उडिरहेछ, जहाजले उसको गर्छ, धेरै कुरा चाहिँ उहाँहरूमा निर्भर हुने हो कि तपाईँ। त्यसले गर्दाखेरि त्यो सिचुएसनहरूमा चाहिँ कतिवटा सिचुएसनमा अब हामीले चाहिँ तपाईँको चाहिँ जहाज उड्नु, जहाज ग्राउन्डबाट टेकअप हुनुभन्दा अगाडि अप्नाउनु पर्ने चाहिँ सावधानीहरू चाहिँ सबै कुरा चाहिँ हामीले पुऱ्याउँछौँ अपरेट गर्नुभन्दा अगाडि। अब उडिसकिसकेपछि चाहिँ गयो, उडेर चाहिँ वान्स जहाज चाहिँ तपाईँ चाहिँ टेकअप भएर चाहिँ आकाशमा गइसकेपछि त्यसपछि धेरै कुराहरू त तपाईँको चाहिँ त्यहाँ क्रुकै डिसिसनमा जानुपर्ने हुन्छ, उहाँहरूमा निर्भर हुनुपर्ने हुन्छ।
उहाँहरूमा निर्भर रह्यो।
अब यो चाहिँ डिसिसन नै उहाँहरूको हातमा छ भनेपछि त्यो वेदर प्याटर्नले अल अफ सडन के भयो कसो भयो भन्ने कुरा चाहिँ अब त्यो सिनेरियोमा चाहिँ अब हामीले यहाँ चाहिँ अब प्रेडिक्ट गर्नु सक्ने त्यस्तो सिचुएसन चाहिँ आउँदैन जस्तो लाग्छ।
एउटा यो तपाईँले भन्नुभयो पर्यटन क्षेत्रमा जे जस्तो सेवा पनि हामी दिन्छौँ, उद्धारमा पनि जान्छौँ भन्नुभयो। नेपालमा यो पर्यटनमा पछिल्लो समय अन्तर्राष्ट्रिय बजारमा पनि नकारात्मक सन्देश छरेको विषय भनेको फेक रेस्क्युको विषय छ।
हजुर,
तपाईँहरूले नि एउटा सेवा दिइरहँदा यस्ता विषयमा तपाईँहरू पनि मुछिनुभयो कि के भयो?
अनि यस्तो छ तपाईँको यो एउटा अब हाम्रो कमजोरी जस्तो लाग्छ यसो हेर्दाखेरि कतिवटा कुरा कमजोरी इन the sense हाम्रो भन्नाले चाहिँ ओभरअल हाम्रो चाहिँ अपरेटर मेरो चाहिँ यसमा चाहिँ अब हामीले चाहिँ तपाईँको चाहिँ कमजोरी इन the sense चाहिँ के भने अब हामीले अरूको चाहिँ तपाईँको चाहिँ सुनाएको, देखेको, बोलेको, तपाईँको चाहिँ न्युजको त्यो के रेको कुरोको पछि लागेको छ नि, जो रेको कुरोको पछि लागेको छ त्यो कमजोरी हाम्रो छ कि तपाईँको रियालिटी होइन।
कसको मेन कमजोरी, कसको रियालिटी हो कि होइन?
किनभने नेपालको हिसाबमा हेर्ने हो भने हेलिकप्टर जुन चाहिँ अपरेट नेपालमा जुन चाहिँ भइरहेछ, सर्भिस नेपालमा जुन हेलिकप्टर सर्भिसहरू पाइरहेछ त्यो संसारको सबै सबै कुनाको चाहिँ अपरेटरहरूको चाहिँ कम्पेयर गर्ने हो भने सबभन्दा सस्तो नेपालको हेलिकप्टर सर्भिस, नेपालको हेलिकप्टर सर्भिस सबभन्दा सस्तो हो। अहिले तपाईँले चाहिँ भोलि तपाईँ रिकन्फर्म गर्न सक्नुहुन्छ। अनि सेकेन्ड चाहिँ के हो भने तपाईँको चाहिँ अब यो फेक रेस्क्युको भन्ने चाहिँ कुराहरू आउँछ नि, मिलोमतो भनेको रेस्क्युको चाहिँ हेलिकप्टर मिलोमतो भन्ने कुराहरू आइरहेछ, जुन कुरा त्यो त झन् 100% त्यसमा सत्य त छँदै छैन, जिरो।
तपाईँहरूले सर्भिस मात्रै दिने हो।
हामी के भने हेलिकप्टर अपरेटर भनेको एउटा चाहिँ त्यो एउटा ट्रान्सपोर्ट सर्भिस दिने एउटा चाहिँ अपरेटर हो। उसलाई कुन बेला चाहिँ हामीले त्यो सर्भिस दिनु जुन बेला हाम्रो चाहिँ कस्टमरले डिमान्ड गर्छ, मलाई चाहिँ तपाईँको चाहिँ त्यहाँबाट यहाँसम्म पुऱ्याइदिनु पऱ्यो भन्ने खालको डिमान्ड आउँछ, उसको डिमान्ड अनुसारको चाहिँ हामीले चाहिँ फुलफिल गरिदिनुलाई हामीले सर्भिस दिने हो।
अनि यहाँ तपाईँहरूलाई यो दोष लगाइन्छ कमिसनको चक्करमा फुइँ फुइँ घुमेका छन् सबै मिलेर भनेर, किन भने यो चाहिँ?
त्यो पनि एकदमै गलत, तपाईँको चाहिँ एकदम गलत तपाईँको चाहिँ न्युजहरू तपाईँको चाहिँ आइरहेछ बाहिर। त्यो के भन्दा हाम्रो प्रत्येक हेलिकप्टर कम्पनीको एउटा आफ्नो एउटा चाहिँ स्ट्यान्डर्ड, एउटा चाहिँ तपाईँको चाहिँ ट्यारिफ हुन्छ। हामी कमिसनको लागि हामी काम गर्ने होइन क्या, हाम्रो आफ्नो हेलिकप्टर सेवा दिने हो। हेलिकप्टर कम्पनीले चाहिँ आफ्नो एउटा सर्भिस चार्ज लिने तपाईँको चाहिँ चलन एउटा छ,
तपाईँको दाबी गुणस्तरीय सेवा दिने हो।
गुणस्तरीय सेवा दिने हो। तर अब तपाईँको चाहिँ 5%, 10%, 20% तपाईँको चाहिँ जुन चाहिँ यो एजेन्टले खाने कमिसन भनेको यो विश्वभरि चलेको चाहिँ तपाईँको चाहिँ त्यो एउटा प्र्याक्टिसै हो। फ्रीमा त कसैले पनि काम गरिँदैन। तर अब यहाँ चाहिँ तपाईँको चाहिँ एउटा के अरे अब हेलिकप्टर कम्पनी चाहिँ तपाईँको चाहिँ हस्पिटलसँग मिलेर चाहिँ तपाईँको चाहिँ यो फेक गर्यो अरे, ऊ बिरामीसँग मिलेर फेक गर्यो अरे भने अब कसरी मिल्ने तपाईँको यो बिरामीसँग हेलिकप्टर कम्पनीसँग हस्पिटलसँग कसरी चाहिँ तपाईँको यो मिल्न सक्छ? हामीलाई त्यो एउटा कम्पनीले चाहिँ पचासौँ साठीौँ तपाईँको चाहिँ करोड लगानी गरेर तपाईँको चाहिँ 10-15 सय 2-3 हजार डलरको लागि तर गेम खेल्नुपर्छ।
तपाईँहरूसँगै रहेर काम गर्ने पर्यटक गाइडले हामीसँग गर्नुभएको कुरो यो फेक रेस्क्युको विषयमा म अलिकति चर्चा गरेँ।
हजुर, ठिकै छ।
उहाँले के भन्नुभयो भने यहाँबाट अनहेल्दी कम्पिटिसनमा पर्यटकलाई चाहिँ निश्चित गन्तव्यतिर लगिन्छ।
हजुर,
त्यो गन्तव्यमा किन अनहेल्दी कम्पिटिसन हुन्छ?
भन्दाखेरि त्यहाँ पुगिसके पछाडि उहाँहरूलाई कुनै कारणले बिरामी गराएर फेक रेस्क्यु गराएर यहाँ ल्याउने हिसाबले पर्यटनमा यो अनहेल्दी कम्पिटिसन छ भनेर स्वयं गाइडले भन्नुभएको कुरोलाई मैले तपाईँलाई राखेँ।
हजुर,
यति मात्र कि कोही पर्यटक, विदेशी पर्यटक आफ्नो स्वेच्छाले कुनै गन्तव्यमा पुग्यो भने त्यहाँको चिया पसलेले समेत यस्तै किसिमको रेस्क्यु गरेर काठमाडौँ आएर आफ्नो बार्गेनिङ गरेर कमिसन लान्छन् भन्ने उहाँहरूले नै भन्नुभयो।
हेलिकप्टर कम्पनीलाई चाहिँ तपाईँको के थाहा हुन्न भने त्यो क्लाइन्ट कसको क्लाइन्ट हो, कहिले हिँडेको हो, के भएर बिरामी भएको हो भन्नेसँग चाहिँ हामीलाई चाहिँ तपाईँको त्यो जानकार हुन्न। हामीलाई कुन बेला जानकार हुन्छ भने कुनै क्लाइन्ट बिरामी भएछ, उसको लागि तत्काल उद्धारको लागि आवश्यक पर्यो, हामीलाई हेलिकप्टर एभाइलेबल गरिदियो भन्ने सम्ममै थाहा हुन्छ। अब हामी त एकदम ट्र्यापमा परेको छौँ कि तपाईँको। अब उसको इन्सुरेन्ससँग बुझेर सबै कुरा गरेर जाउँ, हेलिकप्टर पछि बिस्तारै पठाउँ, भोलि त्यो मान्छे चाहिँ केही चाहिँ केही चाहिँ तपाईँको चाहिँ तलमाथि भयो अथवा चाहिँ तत्कालै उद्धार नपाएको कारणले त्यहाँ मृत्यु भयो, के के भयो भने अर्को अब्जस, अब पठाइदिइहालौँ तुरन्तै गरिदिउँ भन्यो भने पनि फेरि अब तपाईँको चाहिँ यो अर्को अब्जस, अप्ठ्यारो छ क्या तपाईँ हेलिकप्टर कम्पनी चलाउन सेवा दिनलाई।
एक्सिडेन्टमा पर्ला होइन, सेवा दिन बसेको मान्छे त अब क्लाइन्टले भनेपछि जानै पर्यो नि।
अब जानै पऱ्यो नि एक्ज्याक्टली। अब नत्र भनेदेखि त तपाईँको चाहिँ अब भन्ने हो भने अब चाहिँ हाम्रो चाहिँ एयरपोर्टबाट चाहिँ तपाईँको चाहिँ यो 757 होइन 350 जुन चाहिँ ठुल्ठुलो चाहिँ बोइङहरूबाटै आइरहेछ भन्छ, सुनिरह्यो हामीले, सुन आएछ, यतै पक्रेछ, यसो पक्रेछ भन्दा अब कुनै दिन चाहिँ तपाईँको त्यो कम्पनी त्यो चाहिँ तपाईँको यो कम्पनीहरूले चाहिँ यो सुन ल्यायो भने तपाईँको कहीँ सुनेछ एउटा कुरा?
छैन।
हामीले कतिवटा न्युजहरू चाहिँ तपाईँको चाहिँ यहाँ ट्रकभरि चाहिँ आज ह्यासेस चाहिँ समात्यो अरे के भनेर, अब त्यो ट्रकको चाहिँ कुरो आएछ, त्यो त एउटा सबै कुरा के भने एउटा ट्रान्सफर। अब हामीले एउटा मेरो एउटा बनाएको कुरा के छ भने रेको पछाडि लाग्नु भएन। अनि यदि अब मेरो चाहिँ डिमान्ड के छ भने बरु चाहिँ हाम्रो हेलिकप्टर जहाँबाट टेकअफ हुन्छ, जहाँ ल्यान्डिङ हुन्छ, त्यहाँ हाम्रो चाहिँ गभर्मेन्टको सेक्युरिटी हुनु पऱ्यो, त्यहाँ स्क्रिनिङ सिस्टम पनि राख्नु पऱ्यो, त्यहाँ चाहिँ तपाईँको चाहिँ त्यो पर्मिसन सम्बन्धीको चाहिँ तपाईँको यहाँ त्यहाँ युनिट हुनु पऱ्यो, कन्ट्रोल उहाँहरूले गर्नु पऱ्यो। किनभने त्यो एउटा हेलिकप्टर उडेर आइसकेपछिको त्यो राम्रोसँग प्रोपर कन्ट्रोल भयो भनेदेखि त त्यो फेक हो कि त्यो के हो कि भन्ने कुरा त हामीले त्यहाँ राखेन नि।
यहाँको भनाइ भनेको कोही एउटाले गल्ती गर्यो भने जसले गल्ती गर्छ त्यसलाई समात्नु पर्यो,
अब होइन, त्यहाँ गल्ती गरेसम्म त डेफिनेटली जसले गरेछ समातेर के के कारबाही हो त्यो त गर्नु पऱ्यो, त्यो गर्नुमा त सबैलाई बुझ्नु पाएनन्।
तर सबैलाई मुछ्न पाइएन।
अब त्यो रेको भरमा अब कहिले चाहिँ हाम्रो हेलिकप्टर पहेँलो छ तपाईँको हेर्दाखेरि राम्रो देखिन्छ, त्यो ट्याक्क लाएर राखिदिन्छ है। अब के भने अब यो अचम्म छ क्या तपाईँको। त्यसले गर्दा अब हिजो मात्रै पनि एउटा पत्रिकातिर पनि त्यस्तो यस्तो किसिमको चाहिँ त्यो फेक रेस्क्यु भन्ने किसिमको त्यो यो फेक रेस्क्युमा एयरलाइन्स म चाहिँ के भन्छु भने तपाईँको म अल्टिच्युड एयर मात्रै होइन, म मेरो विचारमा कुनै पनि हेलिकप्टर कम्पनी चाहिँ यो फेक रेस्क्यु भनेर तपाईँको त्यो लाइनको चाहिँ त्यसमा इन्भल्भमेन्ट छँदै छैन। मात्र के यो चाहिँ म दाबी गर्छु, यो कसैले चाहिँ तपाईँको प्रुफ गर्नु सक्नुहुन्छ र गर्छ भन्यो भने मेरो चाहिँ बुढो यो पेसा छोड्छु म।
यो तपाईँको दाबी हो।
हामीलाई चाहिँ यो तपाईँको चाहिँ यो फेक रेस्क्यु नेपालको 30 वर्ष भइसक्यो एडभेन्चर टुरिज्ममा चाहिँ हामी काम गर्न थालेको। हिजोको चाहिँ 20 वर्ष 25 वर्ष अगाडि देखेको कथा थियो, अहिलेसम्मको सिनेरियो हामीलाई स्पष्ट थाहा छ। हामी यहाँ देशभित्रै बसेर कसरी चाहिँ यसलाई यहाँको चाहिँ इमेजलाई हाइड गर्न सक्छ, कसरी बढाउन सकिन्छ भने त्यत्रो चाहिँ हामी मिहिनेत गरेर चाहिँ काम गरिरहेछौँ होइन। अब यो अहिले त्यसले गर्दाखेरि अब यो राम्रो कुरालाई राम्रै गर्नु पऱ्यो। अब यो एउटा फेक रेस्क्यु भनेर कहाँबाट चाहिँ विदेशी कम्पनी एउटाले चाहिँ एउटा चाहिँ यहाँतिर हल्ला खल्ला घुमाइदियो, अब त्यसको पछाडि सबैजना लाग्दियो। अब यथार्थ हो कि होइन भन्ने कुरामा चाहिँ बुझ्नु चाहिँ गाह्रो, जानु सकेन।
कोही पनि जान सकेन, छानबिन मन्त्रालयमा सम्म पुगेको थियो क्या र तै पनि केही हुन सकेन।
छानबिन त अब मन्त्रालयसम्म पुग्यो, छानबिन पनि गरियो। अब दुई चारवटा चाहिँ तपाईँको चाहिँ इनकेस त्यो तपाईँलाई अघि भन्नुभयो जस्तो गरेर इनकेस गल्ती भएछ भने गलत मान्छे समातेर यो गलत भएछ भन्नु पऱ्यो नि त। अब सबैलाई त किन बुझ्ने तपाईँ। त्यसले गर्दाखेरि मेरो चाहिँ हेलिकप्टर कम्पनी यो अल्टिच्युड एयर मात्रै होइन, एबिसिडी कुनै पनि हेलिकप्टर कम्पनी चाहिँ यो चाहिँ फेक रेस्क्यु भनेर चाहिँ त्यहाँ चाहिँ तपाईँको भल्ची थापेर बसेको चाहिँ मेरो चाहिँ नेपालको एभिएसनलाई नै बेइज्जत गर्ने हिसाबले चाहिँ यो कुरा उठे मात्रै हो, तर यो कुनै पनि इन्भल्भमेन्ट छैन।
अब जाउँ, तपाईँहरूले यो सेवा दिइरहँदा तपाईँहरूको क्षेत्रमा रहेको समस्याबारे के छन् अहिले?
हजुर, हेलिकप्टर जहाँबाट टेकअफ हुन्छ, ल्यान्डिङ हुन्छ, त्यो ठाउँमा चाहिँ तपाईँको चाहिँ नेपाल सरकारको चाहिँ त्यहाँ सेक्युरिटी सिस्टमहरू राखिदिनु पर्ने हो कि त्यहाँ स्क्रिनिङ सिस्टमहरू राखिदिनु पर्ने हो कि भन्ने कुराहरू चाहिँ त्यहाँ एउटा सुविधा चाहिँ त्यहाँ राखिदिनु पर्यो, ताकि चाहिँ तपाईँको चाहिँ हाम्रो यो सेफ्टीकै कुरा पनि त्यहाँ जोडिन्छ होइन। सामानहरू चाहिँ के सामान आएछ, के सामान जान्छ भन्ने कुरा त्यहाँ कन्ट्रोल हुनु भने त्यो सेफ्टी नै हो नि, एक हिसाब सेफ्टी सम्बन्धी कुराहरू नि।
अनि त्यो कुरा भइदियो भनेदेखि चाहिँ तपाईँलाई हामीलाई चाहिँ यस्तो किसिमको रेको चाहिँ कुराहरूको चाहिँ पछाडि हामी पनि दौडिनु पर्दैन, एउटा पार्ट। अनि अर्को एउटा चाहिँ के छ भने अब तपाईँको चाहिँ यो हामी हेलिकप्टर रेस्क्यु नै गर्नु पर्दाखेरि पनि अब हामी कहाँ यहाँ चाहिँ तपाईँको चाहिँ पर्मिसनको प्रोसेसहरू धेरै छ। हामी कहाँ यहाँ कुनै ठाउँ रेस्ट्रिक्टेड एरिया भन्छन्, कुनै ठाउँ तपाईँको नर्मल एरियाहरू छ, त्यहाँ चाहिँ तपाईँको रेस्ट्रिक्टेड एरियामा उड्नलाई एउटा मापदण्ड, नर्मल ठाउँमा जानलाई एउटा मापदण्ड। जुन अब यो पर्मिसनको झन्झटिलोले कारणले पनि यहाँ चाहिँ तपाईँको चाहिँ हाम्रो यो फ्लाइटहरू टाइममा उड्नु नसक्ने त्यस्तो किसिमको सिचुएसनहरू धेरै छ।
सरकारी नीतिमै सुधार हुनु पर्यो।
अब यो चाहिँ सरकारी नीतिमै सुधार हुनु पर्यो। यो चाहिँ सबै कुरो चाहिँ यो पर्यटन मन्त्रालय अन्तर्गतको चाहिँ एउटा चाहिँ युनिट भएको हुनाले यहाँ हामीलाई चाहिँ क्यान, तपाईँको चाहिँ गृह मन्त्रालय, तपाईँको पर्यटन मन्त्रालय भनेर चाहिँ यो सबैको चाहिँ एउटा इन्टिग्रेटेड चाहिँ तपाईँको चाहिँ त्यहाँ भएको चाहिँ एउटा युनिट एयरपोर्टतिर हुनु पर्यो, जहाँ कि चाहिँ तपाईँको वान विन्डो पोलिसीबाट हामीले चाहिँ पर्मिट चाहियो भने एकैचोटि तुरुन्तै लिन सकोस्।
भन्न त भनिन्छ नि यहाँ खुल्ला आकाश नीति भनेर,
खुल्ला आकाश नीति भन्ने पनि छ। अब तपाईँको चाहिँ हामीले चाहिँ पर्मिसन दिँदाखेरि यो नेपाल अधिराज्य बढी उडान गर्नु पाउने भन्ने अनुमति पनि छ, तर अब चाहिँ तपाईँको चाहिँ जुन चाहिँ पटके जुन चाहिँ तपाईँको चाहिँ पर्मिसनहरू लिने प्रोसेस छ त्यो झन्झटिलो छ कि तपाईँको
त्यो कता कता छ अलिकति थाहा पाउन यो।
त्यो होइन। त्यो चाहिँ अब अहिले प्रोसेस के छ भने हामीले रेस्ट्रिक्टेड एरिया भन्दाखेरि तपाईँको चाहिँ अहिले हामीले क्यानमा एप्लाई गर्नुपर्छ, क्यानबाट मन्त्रालय पर्यटन मन्त्रालयमा पनि जानकारी हुनुपर्छ, त्यस्तै गरेर चाहिँ गृह मन्त्रालयबाट समन्वय गर्नुपर्छ, गृह मन्त्रालयमा पनि गरेर फेरि तपाईँको सम्बन्धित जिल्लाको चाहिँ सिडिओहरूसँग पनि कन्सल्ट गर्नुपर्ने हुन्छ। भन्दाखेरि अब यो कुरालाई चाहिँ अलिकति सहज र अलिक सरलता चाहिँ तपाईँको चाहिँ गर्नुपर्ने चाहिँ यो नीतिगत रूपमा चाहिँ यो चेन्ज गर्नुपर्ने एकदम जरुरत देखिन्छ।
तपाईँले यो प्रक्रियाको कुरा गर्नु, जस्तो हेलिप्याडको अवस्था होइन,
हजुर। अनि त्यो बाहेक एउटा अब त्यो हेलिप्याडहरूको चाहिँ सिचुएसन त अब हाम्रो लुख्लामा अहिले चाहिँ हेलिप्याड अलिकति कन्जस्टेड थियो, त्यो कुरामा चाहिँ तपाईँको त्यसको सुधारको कुराहरू चाहिँ भइरहेछ। र त्यस्तै अब अरू अरू एरियाहरूमा चाहिँ तपाईँको चाहिँ त्यहाँको चाहिँ स्थानीयहरूको चाहिँ पहलबाट दुई चारवटा हेलिप्याडहरू बनाउने कामहरू भइरहेछ। र त्यहाँ चाहिँ हामीले त्यो अरू अरू पार्टहरू त त्यस्तो एकदम फ्रिक्वेन्टली फ्लाइट नहुने एरियाहरूमा चाहिँ लोकलहरूसँग चाहिँ समन्वय गरेर त्यो पार्ट चाहिँ सल्भ गर्ने काम भइरहेछ। माथि चाहिँ नि एयरपोर्टतिर चाहिँ तपाईँको चाहिँ फ्युलहरू जहाजहरूलाई चाहिँ रिफिलिङ फ्युलहरू चाहिँ चाहियो नि तपाईँको त्यो रिफिल गर्ने यताउता त्यो सिस्टमहरूमा चाहिँ अलिकति त्यहाँ
भनेको पर्याप्त छैन।
पर्याप्त छैन सुविधा, त्यहाँ चाहिँ त्यो कुराहरू चाहिँ मेरो चाहिँ बढाउनु पर्ने देखिन्छ। सरकारको कुरामा पनि अब तपाईँको चाहिँ यो एउटा प्रक्रियाको लागि एउटा गर्न सिस्टम प्रक्रियाको हिसाबमा मात्रै नगरेर त्यसलाई चाहिँ तपाईँको चाहिँ एउटा यो एउटा प्रोजेक्ट हो, यसलाई सिधाउनै पर्छ भन्ने किसिमको चाहिँ हिसाबमा आयो भने चाहिँ यो रिजल्ट देखिने हिसाबमा आउनु पऱ्यो, गर्दैछु भन्ने हिसाबभन्दा पनि।
अब पाइलटको उपलब्धताको अलिकति कुरा गरिरहेको थिएँ मैले, के छ नेपालको अवस्था भनिदिनु त?
सबै ठाउँहरूमा चाहिँ अलिकति पाइलटको चाहिँ अहिले सर्टेजै भइरहेको स्थिति हो नेपालमा। नेपालमा पनि अलिक सर्टेजै छ, पाइलट पनि अब इन्जिनियरको पनि त्यस्तै सर्टेजहरू छन्। अब त्यो मात्रै नभइकन अब यहाँ अहिले चाहिँ नि अब यो हाम्रो ठुलो कम्पनी ठुलो एयरलाइन्सहरू चाहिँ तपाईँको चलाउने र तपाईँ हामी सानो हेलिकप्टर कम्पनी चलाउनुको लागि मापदण्डहरू एउटै छ। अब त्यसले गर्दाखेरि त्यो पनि अलिकति सानो अपरेटरहरूको लागि अलिक अप्ठ्यारो भन्ने मतलब चाहिँ अब
त्योभन्दा सहज चाहियो
त्योभन्दा अलिकति सहज त्यो यही सानो अपरेटरहरूलाई सुहाउने किसिमको चाहिँ तपाईँको चाहिँ त्यो क्राइटेरियाहरू मेन्टेन गरिदियो भने मेरो चाहिँ अपरेटरलाई अलिक सहज हुन्थ्यो भन्ने मात्रै हो।
नीतिहरू। एउटा यो सेवा दिइरहँदा प्रतिस्पर्धाको कुरा पनि हुन्छ क्या, यसमा जाउँ न, प्रतिस्पर्धाको अवस्था कस्तो छ?
हजुर। प्रतिस्पर्धा त डेफिनेटली अब कुनै पनि सबै सेक्टरमा प्रतिस्पर्धा त हुन्छ नै। अब प्रतिस्पर्धा छ भनेर चाहिँ मेरो चाहिँ अब हामीले चाहिँ यो प्राइसहरू चाहिँ तपाईँ कट डाउन गरेर हामीले प्रतिस्पर्धामा रेस जित्नु खोजेर चाहिँ त्यो सक्सेस हुँदैन। त्यो हामी अपरेटर पनि सक्सेस हुँदैन, हामीले बटम लाइनमा हामी सबै नै लुजरको हिसाबमा जान्छौँ। अब प्रतिस्पर्धा चाहिँ तपाईँको चाहिँ एउटा अघि भने जस्तो हामीले क्वालिटी मेन्टेन गरेर चाहिँ तपाईँको चाहिँ अब एउटा रिलायबिलिटीको कुरालाई राखेर अनि त्यसपछि आफू पनि सस्टेन हुनु पऱ्यो, सर्भिस पनि टाइमली डेलिभर गर्न सक्नु पऱ्यो। त्यस्तो किसिमको चाहिँ हिसाबमा चाहिँ प्रतिस्पर्धा गरेर अगाडि बढ्दाखेरि चाहिँ मेरो जना हामी सस्टेन हुन सक्छौँ। नत्र भनेदेखि अब जहाँ चाहिँ तपाईँको चाहिँ एउटा प्रतिस्पर्धा छ भनेमा चाहिँ रेट मात्रै घटाएर चाहिँ तपाईँको चाहिँ त्यो चाहिँ सोल्युसन होइन। त्योबाट चाहिँ मेरो जना अहिले इमिडिएटली चाहिँ तपाईँको एक दुईजना चाहिँ कस्टमर ह्याप्पी हुनसक्छ होला, तर बटम लाइनमा चाहिँ त्यो दीर्घकालमा तपाईँको एयरलाइन्सै नरहेपछि त भोलि त यो सेक्टरै डुबेपछि त तपाईँको त अरू कसरी चाहिँ तपाईँको चाहिँ यही सेक्टरै ह्याम्पर भयो, यही सेक्टरै सिक भयो भनेदेखि त भोलि त अरू यो सेक्टरै बन्द हुने भइसकेपछि त यसको असर त सबैलाई पर्ने भयो।
दीर्घकालमा त्यसले असरै गर्छ।
त्यसले गर्दाखेरि मेरो चाहिँ यो प्रतिस्पर्धा डेफिनेटली छ। यो अब यो प्रतिस्पर्धा यो स्वच्छ प्रतिस्पर्धा हुनु पऱ्यो कि।
हेलिकप्टर थप्ने र सेवा विस्तारका अरू केही योजना छन्?
हाम्रो चाहिँ प्लान चाहिँ 3टा हेलिकप्टरमा बस्ने प्लान हो। प्रब्लम हामी एउटा चाहिँ थप्छौँ।
सुरुमा त दुईटा सञ्चालनमा थिए, एउटा
हजुर, एउटा एक्सिडेन्ट भयो, त्यस कारणले गर्दाखेरि अब हामीले एउटा अर्को एउटा चाहिँ थप्ने प्लानमा छौँ।
अब एउटा थपिन्छ।
हजुर हजुर हजुर
अब जाउँ हामी यो नेपाल भ्रमण वर्ष 2020 सम्बन्धमा यहाँले कसरी हेरिरहनु भएको छ निजी व्यवसायीको आँखाले
हजुर। भ्रमण वर्ष चाहिँ तपाईँको एउटा हामीले एउटा अवसरको रूपमा लिनु पऱ्यो। अब यसलाई भिजिट नेपाल 2020 मात्रै नभइकन यसलाई चाहिँ एक दशकको चाहिँ एउटा क्याम्पेनको रूपमा लानुपर्छ भनेर मन्त्रीज्यूले पनि बारम्बार भनिरहनु भएछ।
भन्नुभएको छ?
अनि मेरो चाहिँ जुन चाहिँ कन्सेप्ट राम्रो पनि हो। अब यो भन्ने कुरा चाहिँ अब हामीले यसलाई एउटा अपर्च्युनिटीको रूपमा लिनु पऱ्यो र मेरो चाहिँ यो सबै व्यवसाय सबैको लागि चाहिँ एउटा अपर्च्युनिटीको रूपमा लिनु पऱ्यो कि ताकि अब हामीले हिजोको चाहिँ एक्सपिरियन्स अनुसार हिजो हामीले कहाँ कहाँ चाहिँ हाम्रो कमी कमजोरी रह्यो त, हामीले चाहिँ प्रमोट गर्नु नसकेको ठाउँहरू चाहिँ के के रहेछ त, अब हामीले चाहिँ कुन सेक्टरमा चाहिँ बढी फोकस गरेर प्रमोट गर्नुपर्ने हो भन्ने कुराहरू चाहिँ तपाईँको हामी त्यसमा चाहिँ एक्सर्साइज गरेर हाम्रो कोअर्डिनेसन कहाँ पुगेन भन्ने कुराहरूमा एक्सर्साइज गर्ने र यो मेरो चाहिँ यो मौकामा चाहिँ मेरो चाहिँ हाम्रो चाहिँ यो एउटा राइट टुरिज्म, नेपालको टुरिज्मलाई एउटा राइट पाथमा चाहिँ आज अगाडि बढाउन लागि एउटा सकेसम्म बढी छलफल गरेर यसलाई चाहिँ एउटा मतलब नेपालको टुरिज्मलाई सपोर्ट हुने हिसाबले काम चाहिँ गर्नु चाहिँ एउटा अवसरको रूपमा हो कि जस्तो लाग्छ। र प्लस चाहिँ अब यो नेपाल चाहिँ स्पेसली अब एउटा के भने यो एडभेन्चर टुरिज्मको लागि चाहिँ साहसिक पर्यटनको चाहिँ एउटा उत्कृष्ट एउटा गन्तव्यको रूपमा चाहिँ यहाँ नेपालै हो, हाम्रो नेपालै हेडक्वार्टरै हो वास्तवमा भन्यो भने।
साहसिक पर्यटनको उत्कृष्ट गन्तव्य। एकदम।
अब त्यसले गर्दाखेरि अब रिसेन्टली अहिले मैले सुन्नमा आएको अब टिबेटको चाहिँ तपाईँको चाहिँ एभरेस्टको रोयल्टीहरू बढायो भन्ने खालको चाहिँ कुराहरू सुन्छौँ हामीले। अब एभरेस्टको रोयल्टी बढाएपछि एभरेस्ट त हाम्रो नेपाल साइड र टिबेट साइड दुइटै चढ्नु मिल्यो नि। अब उता बढायो भन्दैमा हामीले यतापट्टि बढाउनुपर्छ भन्ने जस्तो मलाई लाग्दैन, किनभने उतापट्टि चाइनामा टिबेटमा चाइनामा भएको 8000 मिटर भनेको जम्मा उनीहरूको एउटा त सिसापाङ भन्ने एउटा हिमाल मात्रै हो। अब छोयो र सिसा एभरेस्ट त हाम्रो चाहिँ नेपाल र टिबेट चाइना दुइटैको चाहिँ बोर्डरको लाइन परेको हिसाबमा भयो। भरे चाहिँ हाम्रो नेपालमा त तपाईँको चाहिँ 8000 मिटरको 8वटा 10वटा चाहिँ तपाईँको चाहिँ हिमालहरू छ नि। अब यो हिमालहरूको चाहिँ तपाईँको चाहिँ धनी देश राष्ट्र हामी भनेपछि अब हामीले त यसलाई तपाईँको चाहिँ एउटा यसको त एउटा हामीले एउटा होलसेलरको चाहिँ रूपमा लगेर रिटेल प्राइसमा होइन कि हामी एउटा होलसेल प्राइस चाहिँ इन्ट्रोड्युस गरेर चाहिँ सबै चाहिँ तपाईँको चाहिँ हिमालय रेन्ज चाहिँ प्रमोट गर्नु चाहिँ तपाईँको एउटा स्किम पनि निकाल्न सकिन्छ कि आफ्नो सिचुएसन जे छ, आफ्नो धारातल जे छ त्यसलाई म्याच हुने किसिमको चाहिँ पोलिसीहरू हामी इन्ट्रोड्युस गर्नु पऱ्यो क्या तपाईँको। अब हामीले चाहिँ फलाना ठाउँको उसको ठाउँको चाहिँ तपाईँको यहाँ चाहिँ पोलिसीहरू कपी पेस्ट गरेर त्यो यहाँ सुट हुँदैन। त्यो
तपाईँले यो भ्रमण वर्ष विशेष गरेर आफूले दिइरहेको सेवामा केही प्याकेज, छुट प्याकेजहरू अथवा त्यस्तै किसिमका प्याकेजहरू पनि केही घोषणा गर्नुभएको छ कि छैन?
एउटा भ्रमण वर्षको लागि चाहिँ छुट भनेको चाहिँ मेरो चाहिँ यदि हो भने त्यो गभर्मेन्टको चाहिँ अलरेडी भइरहेको चाहिँ तपाईँको चाहिँ त्यो रोयल्टीहरूमा छुट दियो भने चाहिँ ए यो छुट पाउने भयो है भन्ने खालको एउटा स्पष्ट देखिन्थ्यो। जस्तै हिमालको रोयल्टीहरूमा चाहिँ तपाईँको यो फिक्स रोयल्टी अलरेडी फिक्स छ, त्यो त्यसमा चाहिँ तपाईँको चाहिँ यति पर्सेन्ट छुट हामी दिन्छौँ भन्ने किसिमको कुराहरू आयो। अथवा चाहिँ तपाईँको चाहिँ नगरपालिकाको चाहिँ तपाईँको चाहिँ हाम्रो विभिन्न चाहिँ यो सिटी घुम्ने चाहिँ तपाईँको इन्ट्रान्स फीहरूमा चाहिँ यति पर्सेन्ट छुट भन्ने खालको कुराहरू आयो भने चाहिँ त्यो चाहिँ यति छुट रहेछ, यति सुविधा रहेछ, नेपालको चाहिँ भिजा चाहिँ तपाईँको फ्री वेभ गरिदियो भने छुट पायो भन्ने कुराहरू त्यहाँ चाहिँ स्पष्ट देखिने भयो। तर होटल ट्राभल ट्रेकिङले चाहिँ 20% 30% छुट दिन्छु भनेर चाहिँ एउटा राम्रो सुन्नुको लागि राम्रो हो, तर व्यवहारिक हिसाबमा होइन।
तर यो सोचे जस्तो सन्देशमूलक हुँदैन भन्ने यहाँको।
सोधे जस्तो सन्देश मलाई त कुन हिसाबमा अब 20% अब हामीले भन्नुको लागि म पनि भन्छु 20% छुट दिन्छु, 30% छुट दिन्छु, कुन रेटमा तपाईँ 20% छुट दिनुहुन्छ त होइन, त्यो त स्पष्ट छैन नि। त्यसले गर्दाखेरि बरु नेपाल गभर्मेन्टको जुन चाहिँ एउटा फिक्स रोयल्टीको कुराहरू चाहिँ जुन चाहिँ देखाएको छ त्यो कुरामा चाहिँ हामी छुट दिन्छौँ भन्ने खालको चाहिँ कुरा आयो भने चाहिँ त्यसपछि चाहिँ त्यो चाहिँ रियली यो ओकेसनमा चाहिँ छुट दिएर रहेछ है भन्ने खालको देखिने कुरो भयो कि तपाईँ।
अब जाउँ यो भ्रमण वर्ष सचिवालयले निजी क्षेत्रसँग गरिरहेको समन्वयको कुरामा कसरी समन्वय गरिरहेको तपाईँहरूसँग?
हजुर, त उहाँहरूको चाहिँ कमिटीले विभिन्न सङ्घ संस्थाहरूको चाहिँ संस्थाहरूसँग समन्वय गर्ने कुरा, अब तपाईँको चाहिँ यहाँ विभिन्न प्रदेशहरूसँग पनि समन्वय गरेर चाहिँ प्रदेश नम्बर 1 को चाहिँ प्रमोसन, 2 को प्रमोसन, 3 को प्रमोसन भनेर चाहिँ तपाईँको त्यो किसिमको चाहिँ समन्वय कुराहरू चाहिँ भइरहेछ। र त्यो सँगसँगै चाहिँ तपाईँको चाहिँ रिसेन्टली अब नयाँ प्याकेजहरूको चाहिँ कुराहरू डेभलप गर्नुको लागि पनि समन्वय भइरहेछ। त्यसले गर्दाखेरि अब यो प्राइभेट सेक्टर र उहाँहरूको चाहिँ तपाईँको चाहिँ एउटा टाइम टाइममा चाहिँ इन्टरेक्सनहरू पनि चाहिँ तपाईँको चाहिँ कामहरू भइरहेको हुनाले मेरो चाहिँ यसको चाहिँ रिजल्ट राम्रै हुन्छ अथवा चाहिँ भन्ने चाहिँ मलाई आश लागेको छ।
तपाईँ यो पर्यटन क्षेत्रमा दशकौँ बिताइसक्नु भएको व्यक्ति हुनुहुन्छ होइन?
हजुर
पर्वतीय पर्यटनमा यहाँ विशेष रूपले रहनुभएको छ।
हजुर हजुर हजुर
नेपालको पर्यटनको जिडिपीमा योगदान जम्मा 3% हाराहारीमा छ अहिले, आधिकारिक तथ्याङ्कले त्यही बताउँछ। कतिपयले 5%, 8%सम्म पनि भनेका छन्, तर सरकारी तथ्याङ्कले 3% हाम्रा मन्त्रीज्यूहरूले अरूले भन्दा पनि यो छ। सरकारले 5 वर्षमा यसको योगदानलाई 10% पुर्याउने लक्ष्य लिएको छ। यहाँले अगाडि नै भन्नुभयो, पर्यटनको एउटा दशक अभियान नै सञ्चालन गर्ने योजना पनि सरकारको छ।
हजुर।
वास्तवमा यो 10%को लक्ष्य भेट्टाउन सकिएला?
पर्यटन सेक्टरको चाहिँ कन्ट्रीलाई कन्ट्रिब्युसन एकदम ठुलो छ। कुन हिसाबमा ठुलो छ भने तपाईँको चाहिँ एउटा विदेशी आएर चाहिँ उसले चाहिँ कति पैसा यहाँ स्पेन्ड गर्यो भन्ने मात्रै नभइकन त्यो विदेशी मार्फत चाहिँ यहाँ चाहिँ तपाईँको चाहिँ के के चाहिँ सहयोग भएछ। जस्तै यहाँ त तपाईँको अहिले टुरिज्म सेक्टरको साथीभाइहरू त हामी त हस्पिटलमा सपोर्ट गरिरहेछौँ, हामी हेल्थ सेक्टरमा सपोर्ट गरिरहेछौँ, हामी स्कुल बिल्डिङहरू बनाउने कुरामा सपोर्ट गरिरहेछौँ, यो कुराहरू सपोर्ट गरिरहेछौँ। त्यो सबै कुरा चाहिँ यो प्राइभेट यो चाहिँ टुरिज्म सेक्टरबाट आएको जुन चाहिँ एक किसिमको राहत कार्यक्रमहरू चलाइरहेछ, भइरहेछ। यदि त्यसलाई एउटा हामीले चाहिँ यसलाई राम्रोसँग एउटा डकुमेन्टेसन गरेर गर्ने भने मेरो चाहिँ यो कन्ट्रिब्युसन एकदम ठुलो छ। तर यो चाहिँ तपाईँको चाहिँ छरेर गएछ, त्यसको रेकर्ड राम्रोसँग अपडेट छ कि छैन भन्ने कुरा एउटा पार्ट भयो होइन डेभलपमेन्टको कुराहरूमा। नेपालको टुरिज्म, एडभेन्चर टुरिज्मको चाहिँ नेचर र हाम्रो चाहिँ अरू टुरिज्मको नेचरमा अलिक फरक छ। अब हामी कहाँ चाहिँ एउटा कुल्ली भन्ने जुन सामान एउटा चाहिँ एक्सपिडिसन चलाउँदाखेरि हामीले चाहिँ बरियादेखि लिएर सामान्य चाहिँ किसिमको चाहिँ सुविधाहरू हामीले चाहिँ तपाईँको सपोर्टहरू लिनुपर्छ। त्यो टाइपको चाहिँ सपोर्टहरू लिँदाखेरि न उनीहरूसँग ब्याटको चाहिँ बिल हुन्छ, न चाहिँ तपाईँको चाहिँ एउटा प्यानको ब्याट हुन्छ। त्यो एउटा हिसाब किताबको कुरा पनि धेरै झन्झटै छ क्या एक हिसाब भने। त्यसले गर्दा म त के भन्छु भने तपाईँको चाहिँ यहाँ अहिले अब गभर्मेन्टले साँच्चीकै गभर्मेन्टबाट चाहिँ यो टुरिज्म सेक्टरबाट कति चाहिँ रेभेन्यू उठाएछ, कति के गर्ने हो भने यहाँ चाहिँ वान विन्डो पोलिसी नेपालको लागि चाहिँ एकदम जरुरत छ। एकजना टुरिस्ट ह्यान्डल गरे बापत एकजना ह्यान्डल गरेपछि यो सर्टेन एमाउन्ट $5 $10 कति हो एउटा फ्ल्याट एमाउन्ट राखिदियो भने त्यसपछि रिजल्ट देखिन्छ जस्तो लाग्छ कि तपाईँको। एउटा कुरा यतापट्टि फेयर पनि हुने भयो, अर्को वेमा चाहिँ तपाईँको रेभेन्यू पनि गभर्मेन्टले बढी उठ्ने भयो, अनि प्लस चाहिँ अनि त्यसको फेरि एउटा नेपालभित्र छिर्ने टुरिस्टहरूको चाहिँ एउटा चाहिँ सर्भिस दिँदाखेरि एउटा मिनिमम एउटा सिलिङ तोकेपछि त्यसको बेसमा पनि हामीले एउटा आधारमा पनि तपाईँको चाहिँ हाम्रो चाहिँ एक्चुअल हाम्रो इन्कम के हो त टुरिज्मको भन्ने कुरा देखिने भयो। यहाँको चाहिँ तपाईँको चाहिँ एउटा अघि तपाईँले भने जस्तो एउटा कम्पिटिसनको कुराहरूमा पनि अलिकति कन्ट्रोल पनि हुने भयो।
हामी अब कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। अब पर्वतारोहण क्षेत्रमा जाउँ। अहिले पछिल्लो समय सगरमाथा क्षेत्रमा जो रेकर्ड होल्डिङको आशाले आरोहीहरू थपिरहेको, अन्त चाहिँ कमी भइरहेको भनेर बाहिर सुनिन्छ, त्यस्तो हो?
सगरमाथा त तपाईँको चाहिँ विश्वको चाहिँ सबभन्दा अग्लो हिमाल भनेपछि डेफिनेटली अब त्यही नै मान्छेको टार्गेट त त्यहाँ हुने भयो। तर त्यो सँगसँगै हामीले अरू 8000 मिटरहरूमा चाहिँ कसरी चाहिँ हामीले प्रमोट गर्न सकिन्छ अथवा चाहिँ त्यसलाई कसरी हामी एट्र्याक्सन गर्ने, त्यहाँ चढ्न जानेलाई हामीले कसरी चाहिँ उनीहरूलाई फेसिलिटी गर्ने अथवा के सब्सिडाइज दिने अथवा त्यहाँको चाहिँ रेकर्डलाई हामी कुन किसिमको चाहिँ कुन किसिमको चाहिँ त्यसलाई त्यो रेकर्डलाई हामीले मान्यता दिने भन्ने खालको चाहिँ यदि हामी कहाँ चाहिँ एउटा क्लियर चाहिँ तपाईँको चाहिँ एउटा गभर्मेन्टकै साइडबाट पनि एउटा पोलिसीहरू जस्तो चाहिँ क्लियर आइदियो भने अब त्यसले ड्राइभ गर्ने भयो। अब अहिले त हामी कहाँ त त्यस्तो किसिमको सिचुएसन त केही छैन। एउटा कुनै मान्छेको रेकर्ड मेन्टेन गरेर आयो, रेकर्ड गरेर आयो, त्यसपछि मैले यो रेकर्ड गरेँ भनेर एउटा इन्डोर्स गर्ने सम्म काम त भएछ अहिले भन्यो भने।
त्यही त।
त्यसले गर्दाखेरि मेरो चाहिँ अब हामीले एउटा सगरमाथा चढ्नु अथवा चाहिँ एउटा टेक्निकल चाहिँ एउटा पिक चढ्नु अब अहिले तपाईँको चाहिँ फरक फरक भइसक्यो एक हिसाबले भन्यो भने। त्यसले गर्दाखेरि अब हामीले चाहिँ विभिन्न हिमालहरूको चाहिँ तपाईँको चाहिँ एउटा त्यो कस्तो टाइपको चाहिँ क्लाइम्बिङलाई हामीले प्रमोट गर्ने भन्ने किसिमको हिमाल अनुसार।
त हिमाल अनुसार जानु पर्यो।
हजुर हजुर
अर्को जाउँ यो फोहोरको कुरा। हिमालमा फोहोर जुन लास थुप्रिएको अथवा त्यहाँ टिनका थोत्रा बोक्रादेखि लिएर अनेक थरी भनेर जुन नकारात्मक सन्देश प्रचार गरिरहेको छ, आखिरीमा यी विषय त सान्दर्भिक विषय हुन्, कसरी जानु पर्ला अब?
हजुर।
यो सबै कुरा तपाईँको चाहिँ हाम्रो यो पोलिसीमा डिपेन्ड हुने कुरा रहेछ कि तपाईँको। अब पहिलाको कम्पेयरमा त अहिले धेरै नै कन्ट्रोल त भइसकेको छ छन चाहिँ। अब त्यो यदि चाहिँ तपाईँको चाहिँ त्यो कोही मान्छे चाहिँ तपाईँको चाहिँ माथि हिमालमा चाहिँ विविध कारणले चाहिँ डेथ भयो यताउता भएपछि उसको त्यो शवको चाहिँ जिम्मेवार कसले लिने भन्ने पोलिसीमा क्लियर हुनु पऱ्यो कि गभर्मेन्टले चाहिँ रोयल्टी चाहिँ तपाईँको चाहिँ लिइसकेको छ, त्यसलाई रोयल्टी लिइसके बापतको चाहिँ रोयल्टी लिए बापत चाहिँ उसलाई चाहिँ उसको शव हामीले चाहिँ तलसम्म ल्याइदिनु पर्ने भन्ने खालको चाहिँ क्राइटेरिया सिचुएसनहरू चाहिँ हामीले इन्ट्रोड्युस गर्नुपर्ने हो कि, अथवा चाहिँ चढ्न जानुभन्दा अगाडि चाहिँ उसको फ्यामिलीलाई चाहिँ त्यो चाहिँ यो यस्तो कन्डिसनमा चाहिँ त्यहाँ राख्नु पाइँदैन भन्ने कुरो चाहिँ एउटा क्लियर एउटा चाहिँ तपाईँको चाहिँ मापदण्ड चाहिँ तपाईँको चाहिँ हामीले डिक्लेयर गर्नुपर्ने हो कि, अथवा चाहिँ एजेन्सीले चाहिँ ह्यान्डल गर्ने भएपछि यो चाहिँ एजेन्सीको चाहिँ रेस्पोन्सिबल आउने भए एजेन्सीले चाहिँ यो यो कुराहरू चाहिँ क्लियर हुनु पऱ्यो भन्ने किसिमले चाहिँ आउनुपर्ने हो कि। अब त्यो कुराहरू चाहिँ तपाईँको चाहिँ आउँदाखेरि ठिकै हुने भयो। त्यहाँ त तपाईँको चाहिँ प्रत्येक बेस क्याम्पमा लेजन अफिसर साहबहरू त त्यो पुगिरहेछ होइन, त्यसले गर्दाखेरि पनि यो त डेफिनेटली कन्ट्रोल त हुनुपर्ने हो मेरो जमा। अब यसलाई सफाइ अभियान भनेर हामीले चाहिँ एकपटक गयो, त्यसपछि हल्ला गऱ्यो त्यो मेरो त्यो टाइपको सफाइ अभियानले चाहिँ मेरो जना अब अवेरनेससम्मको कुरा ल्याउनलाई ठिक छ, तर त्यो पुरै चाहिँ हिमालय सफा गर्छु भन्ने किसिमको यस्तो यस्तो अभियानहरूबाट त्यति फ्रुटफुल हुन्छ जस्तो लाग्दैन मलाई।
अब म तपाईँलाई अन्तिम प्रश्न सोध्दैछु। नेपाल पर्वतारोहण सङ्घ अहिले त्यसको नेतृत्व र त्यसले गरिरहेको कार्य यहाँ कतिको सन्तुष्ट हुनुहुन्छ? वर्तमान परिवेश अनुसार उसले काम गरिरहेको छ कि छैन? सँगसँगै यसमा के प्रश्न जोडिन्छ भने यो अल्पाइन क्लबको रूपमा विश्वमै जुन परिचय बनायो एनएमएले, यसको परिचय चाहिँ केही खस्काउँदो क्रममा हो कि भनेर पनि कतिपयले चिन्ता व्यक्त गरेको पनि सुनिन्छ।
हजुर,
यो समग्रलाई छोटोमा भनिदिनु होला।
युआइए र तपाईँको चाहिँ UAAA भन्ने जुन चाहिँ यो हाम्रो चाहिँ अल्पाइन एसोसिएसनहरू छ, त्योहरूसँग पनि एफिलिएट भएको चाहिँ एउटा नेपालको अल्पाइन क्लबकै रूपमा इस्टाब्लिस संस्था हो यो। अब यो संस्थाले चाहिँ तपाईँको चाहिँ जुन चाहिँ एउटा उद्देश्य अनुसार काम गर्नुपर्ने कुराहरू छ, त्यो हामीले चाहिँ पूर्ण रूपमा चाहिँ एकदम हामी सन्तुष्ट हुने किसिमको उसमा त पुगेको छैन। किनकि यो विविध अब तपाईँको चाहिँ यो सङ्घ संस्थाभित्रकै तपाईँको चाहिँ एउटा के भने अब त्यसलाई किचलो भनौँ कि के भनौँ, अब त्यो कारणले गर्दाखेरि यो हामीले जुन चाहिँ पाइरहेको रोयल्टी पनि सरकारले लिने हो कि संस्थाले लिने हो कि भन्ने किसिमको चाहिँ तपाईँको त्यस्तो किसिमको विवाद सिवादहरूमा यो समिति कार्य समिति चाहिँ 2 वर्ष 3 वर्ष 2 वर्ष जति झन् अलमोस्ट त्यसैको पछि लागेर बिताए।
भित्रै किचलो छ,
एटलिस्ट यो कार्य समितिले यो एनएमएको जुन चाहिँ पहिला जुन चाहिँ रोयल्टी उठाउने जुन चाहिँ एउटा सुविधा सरकारबाट पाइरहेको थियो त्यसलाई कन्टिन्युसन गर्ने कामसम्म भएछ। अब भनेपछि अब यो त यो यसले के रहेछ भने नेपाल माउन्टेनियरिङ सेक्टरमा हामीलाई स्किल म्यान पावर चाहिँ अति आवश्यक छ नेपालको लागि। जब तपाईँसँग स्किल म्यान पावर हुन्छ त्यसपछि मात्रै तपाईँले आफ्नो चाहिँ माउन्टेनियरिङ एक्टिभिटिजहरू मार्केटमा सेल गर्न सकिन्छ। त्यसपछि हामी आफैमा चाहिँ इन्डिपेन्डेन्टली हामी यहाँ चाहिँ तपाईँको चाहिँ माउन्टेनियरिङहरू म्यानेज गर्न सकिन्छौँ। भएर चाहिँ हामीलाई थाहा हुँदा चाहिँ पहिला चाहिँ 10 वर्ष 15 वर्ष अगाडि हामी टोटल्ली बाहिरको चाहिँ गेस्ट, बाहिरको चाहिँ इन्टरनेसनल गाइडहरूमा चाहिँ डिपेन्डेन्ट थियो भने अब अहिले हाम्रो चाहिँ नेपालभित्रै चाहिँ उत्पादन भएको चाहिँ माउन्टेन गाइडहरूले नै धेरै एक्सपिडिसनहरू म्यानेज गर्छौँ। त्यो पार्ट चाहिँ पोजिटिभ हो। त्यो पार्ट चाहिँ पोजिटिभ किन हो भने तपाईँको चाहिँ यो संस्थाकै कारणले गर्दाखेरि यो त्यो भएको हो।
भएको
तर यो जति भएछ तपाईँको त्यो सङ्ख्याको हिसाबले त्यो हामीलाई त्यो पर्याप्त छैन। अब यसलाई अझै बढाउनुपर्छ र यो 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 किसिमको कामलाई यो बढाउने कुरा अनि यो बढाउने कुरा पनि नभएर त्यसपछि नेपाल माउन्टेन एसोसिएसनको जुन चाहिँ पिकहरू सरकारको जति पनि पिकहरू छ त्यो प्रमोट गर्ने भन्ने कुराहरू चाहिँ फेरि यही संस्थाकै चाहिँ सदस्यहरूले गर्ने काम हो।
एनएमए भित्रैकैले गर्ने।
एनएमए भित्रकै चाहिँ मेम्बर एजेन्सीहरूले चाहिँ तपाईँको प्रमोट गरेको कुरा भयो। त्यसले गर्दाखेरि यो एउटा कुरा त पिक प्रमोट भइरहेछ, अर्को कुरा चाहिँ तपाईँको चाहिँ त्यो त्यहाँबाट उठेको रेभेन्यूको चाहिँ त्यो उसबाट चाहिँ यो training, skill man power training, जस्तै ककनीको चाहिँ तपाईँको चाहिँ त्यो एउटा काम अलिक हुन सकेको छैन, तर इन्टरनेसनल माउन्टेन म्युजियमको कुराहरू चाहिँ राम्रै कामहरू भइरहेछ त्यहाँ। अब त्यो मात्रै नभएर चाहिँ अझै पनि हामीले चाहिँ डेभलप गर्नुपर्छ यो एडभेन्चर स्पोर्ट सेक्टरको कुरा एउटा, अनि योसँग चाहिँ आबद्ध भएको चाहिँ आरओएहरूको चाहिँ तपाईँको चाहिँ एउटा उनीहरूको एउटा फ्युचरलाई चाहिँ एउटा सुनिश्चित कसरी गर्न सकिन्छ भन्ने कुराहरूमा अब हामीले चाहिँ एउटा यो कामहरू दुई चारवटा कामहरू गर्नु बाँकी छ। तर ओभरअल हिसाबमा अब अहिलेसम्म जेनतेनको रूपमा चाहिँ एउटा कन्टिन्युसन जुन पाएछ मेरो चाहिँ त्यो राम्रै हो जस्तो लाग्छ तपाईँको एउटा।
हस्, हामीलाई समय दिनुभयो, यहाँलाई धन्यवाद।
हस्, thank you.
दर्शकवृन्द, आजको लागि कर्पोरेट टक यति नै। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।